नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी प्रदेशसँग सम्बन्धित विषयवस्तुमा कुरा गर्छौं। अझ भन्नुपर्दा दोलखाको विकास र दोलखाले अहिलेसम्म प्रदेशको जुन किसिमले एउटा नामाकरण लगायतका कुराहरूमा चाहिँ आफूलाई अगाडि बढाउन सकेको छैन, त्यो लगायतका विषयमा कुराकानी गर्नेछौँ। दोलखा एउटा पर्यटकीय स्थल पनि हो र यो पर्यटकीय स्थल भएको बावजुद पनि स्तरोन्नति हुन नसकेको कारणले गर्दा विश्व मानचित्रमा दोलखालाई हामीले चिनाउन सक्ने अवस्थाबाट पनि हामी निकै पछाडि परेका छौँ। यी र यस्तै विषयमा आज हामी कुराकानी गर्नेछौँ प्रदेश सभा सांसद विशाल खड्काज्यूसँग। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
अब मैले अलिकति पृष्ठभूमिमा जोडिसकेको छु दोलखाको जुन अवस्था रहेको छ, जस्तो किसिमको विकासशील अवस्था छ भनौँ, त्यसलाई हेर्दाखेरि जति पनि विकासका कार्यक्रमहरू आउन सक्थे, जसरी विकास हुन सक्थ्यो त्यो मात्रामा चाहिँ विकास हुन सकेन भन्ने एउटा जनजिज्ञासा, जनचासोको विषय पनि छ।
हजुर,
यो विषय बारम्बार उठान भइरहेको छ। हामीलाई भन्दा यहाँलाई बढी थाहा छ। दोलखाको वास्तविक अवस्था कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस्।
दोलखा राजधानीबाट नजिकै रहेको असाध्यै सम्भावना बोकेको एउटा प्राकृतिक उपहारले सम्पन्न जिल्ला हो, जो काठमाडौँबाट तपाईँ 133 किलोमिटरमा चरीकोटमा, दोलखाको सदरमुकाम चरीकोट पुग्न सकिन्छ। तथापि हामीसँग जति सम्भावनाहरू छन्, ऐतिहासिक कालमा दोलखा त्यस्तो जिल्ला हो, वैदिक कालमा जो अहिले हामी गौरीशङ्कर हिमाल दोलखामा पर्छ। तपाईँ हामी सबै नेपालीको समय निर्धारण गर्ने स्थान त्यही गौरीशङ्करमा हिमाल लागे, के अरे त्यो हिमालमा घाम लागेबाट सुरुवात हुन्छ। त्यस्तो एउटा ऐतिहासिक जिल्ला जो नेपालमा पहिलोचोटि तपाईँ मुद्रा छापिएको, मुद्रा आविष्कार गरिएको ठाउँ, टक्का जुन चाँदीको टक्का छापिएको थियो, टक्सार भएको जिल्ला दोलखा हो। र तिब्बतसँगको त्यतिखेरदेखि नै ट्रेडिङ चल्थ्यो। किन जब तिब्बतसँगको नाकामा हामी व्यापार गर्थ्यौँ, मल्लकालीन अवस्थामा दोलखा छुट्टै राज्य थियो। त्यतिखेरदेखि हाम्रो दाबी के छ भने त्यो सबै ऐतिहासिकताको आधारमा हेर्दा काठमाडौँभन्दा पुरानो सहर दोलखा हो भन्ने ठाउँमा हामी पुग्न सक्छौँ। त्यसो हुँदा अहिले चाहिँ हामी किन अगाडि बढ्न सकिरहेका छैनौँ भन्दा हामीलाई जुन आवश्यक पर्ने पूर्वाधारहरूमा हामी पछाडि पऱ्यौँ, पूर्वाधारहरू निर्माण हामीले गर्न सकेनौँ। जस्तो हाम्रो कनेक्टिभिटीको हिसाबले पर्यटनको लागि असाध्यै जरुरी जुन gateway of the Mount Everest भनेर दोलखाको जिरीलाई, नेपालको जुन स्वीजरल्याण्ड जिरीलाई चिनिन्छ, जो त्योसम्म सगरमाथासम्मको बाटोलाई पनि हामीले बनाउन सकेनौँ। जस्तो 38 सालमा स्विसले बनाएको जिरीसम्मको कालोपत्री भएको जुन सुन्दर सहर सडक हामीसँग थियो, त्यसलाई हामीले लोकतन्त्र आगमनभन्दा अगाडि, लोकतन्त्रको स्थापनाभन्दा अगाडिसम्म एक बित्ता पनि अगाडि सार्न सकिरहेको अवस्था थिएन। त्यसैले त्योभन्दा पछाडिको अवस्थामा चाहिँ हामी धेरै पछाडि पऱ्यौँ, जसले गर्दा अहिले चाहिँ हामी पूर्वाधारमै जोड गरिरहेका छौँ। जसले त्यसो गर्दा पूर्वाधारको हाम्रो नीति भनेको माथि माथि पर्यटन, तल तल उत्पादन, अथवा तामाकोशी रेन्जमा चाहिँ तामाकोशी भ्यालीमा उत्पादनलाई टेवा पुग्ने खालको पूर्वाधार हामीले खोजिरहेका छौँ भने माथिल्लो रूपमा चाहिँ पर्यटनलाई टेवा पुग्ने खालको पूर्वाधारमा विकास गरिरहेको छौँ। जसले गर्दा अहिले हाम्रो चरीकोट के अरे जिरीसम्म पुग्ने बाटो डबल लेनको भएको छ, भटाभट काम चलिरहेको छ। उत्तरतिर जाने बाटो माथिल्लो तामाकोशी प्रोजेक्ट हुँदै हामी चाइनाको बोर्डरसम्म एउटा सानो एक किलोमिटर 940 मिटर मात्रै बाँकी हुन्छ। त्यो सुरुङ खन्नुपर्ने भएको हुनाले सुरुङ मार्ग मार्फत हामी त्यो सीमासम्म पुग्न खोजिरहेका छौँ। र अर्को चाहिँ यतापट्टि मधेससँग जोडिने, तराईका जिल्लाहरूसँग जोडिने खुरकोटको पुल बनिसके पश्चात हामी उत्तर र दक्षिणको बाटोलाई पनि हाम्रो पूर्वाधारलाई कम्प्लिट गरेका छौँ। त्यसो गर्दा अब हामी यो वर्षबाट चाहिँ हामी आशावादी हुन सक्छौँ। अर्को वर्षबाट चाहिँ हामीले अब नयाँ ढङ्गले उत्पादनमुखी अथवा विकासका पूर्वाधारहरू पूर्ण भएको, काठमाडौँबाट असाध्यै नजिक रहेको, काठमाडौँको कोलाहलबाट निसासिँदो अवस्थाबाट चाहिँ एउटा निकासको स्वच्छ हावा लिने, हावा खाने र एउटा उर्वरा जमिन भएको ठाउँमा चाहिँ अब एउटा अर्ग्यानिक खानाहरू खान पाउने ठाउँ यो दोलखा हो र हामी दोलखा जान सक्छौँ भन्ने एउटा अपिल गर्ने र त्यो वातावरण हामी 1-2 वर्षमा बनाउन सक्छौँ भन्ने लक्ष्यका साथ लागेका छौँ हामी।
यस्तो राम्रो ठाउँ छ। यहाँ आफैले भन्नुभयो, मैले यहाँले जिरीको भनौँ अझ दोलखाको प्रशंसा गरिरहँदाखेरि यति मन्त्रमुग्ध थिएँ कि यसलाई पर्यटकीय स्थल बनाउनका लागि हामीले थोरै मात्रै पहल गर्यौँ भने पनि धेरै माथि उकास्न सकिन्छ भन्ने अवस्था। यस्तो उर्वर भूमिमा जन्मिनुभएका तपाईँहरूले प्रदेशको नामाकरण गर्नलाई किन ढिलाइ गर्दै हुनुहुन्छ? यो के कारणले गर्दाखेरि चाहिँ रोकिएको छ? स्थान तोक्न किन सक्नु भएको छैन?
प्रदेशको नाम राख्न किन सक्नु भएको छैन? यतिका धेरै समय बितिसकेको छ, के को पर्खाइ हो यो?
होइन, एउटा यसको लागि एउटा हामीसँग स्पष्ट संवैधानिक व्यवस्था छ जो उपलब्ध के अरे संविधान के अरे हामीसँग रहेको प्रदेश सभाका सदस्यहरूको 2/3 सङ्ख्याले यसको निर्कुल गर्नेछ भन्ने कुरा संविधानमा स्पष्ट लेखिएको छ।
तपाईँहरूसँग सहमति जुट्न सकेन।
र हामीले हजुर मैले सहमति खोजी गर्नको लागि एउटा अध्ययन समिति, विशेष अध्ययन समिति बनेको थियो, त्यसको सदस्य म पनि थिएँ र पछिल्लो चरणमा एउटा प्रतिवेदन लेखन समितिको संयोजक म आफै थिएँ र मेरै नेतृत्वमा एउटा प्रतिवेदन हामीले प्रदेश सरकारलाई अथवा प्रदेश सभाका सभामुख मार्फत हामीले प्रदेश सरकारलाई बुझाएका छौँ। यो दुःखद कुरा जस्तो लाग्छ, म आफै पनि त्यो एउटा जिम्मेवारीमा रहेको र अब प्रतिवेदन लेखन समितिको संयोजक भएको हिसाबले मैले सदनमा पनि उठाएको थिएँ। हामी नागरिकको अपहरणको कुरा गर्छौँ, अरू हराएको कुरा गर्छौँ, तर सदनबाट मेरो प्रतिवेदनै हरायो सभामुखज्यू, प्रतिवेदन खोजी गरी पाऊँ भनेर पनि मैले हाउसमा बोलेको थिएँ। र पछिल्लो अस्ति हाम्रो हिउँदे अधिवेशनको मा चाहिँ एउटा समझदारी थियो कि सरकारले के अरे संविधान सभा अध्यक्षले चाहिँ त्यसलाई लिएर आउने र हामी एउटा प्रक्रियाबाट, संवैधानिक प्रक्रियाबाट यसलाई निर्कुल गर्ने भन्ने एउटा सहमति थियो। र यद्यपि त्यो अहिले हामी विभिन्न कारणवश त्यसमा छलफल गर्न सकेनौँ, तर अब हामी बजेट अधिवेशनको सुरुवातमा जाँदैछौँ। बजेट अधिवेशन सँगसँगै यो उत्तिकै महत्त्वपूर्ण विषय हो कि बजेट कहाँ विनियोजन गर्ने, जहाँ कि अस्थायी संरचना भएको अस्थायी राजधानीमै तपाईँले अस्थायी के अरे प्रदेशका राजधानीका सबै संरचनाहरू पूर्वाधारहरू त्यहीँ निर्माण गर्ने हो अथवा यसलाई टुङ्ग्याएर गर्ने हो, यो एउटा यक्ष प्रश्नको रूपमा हामीसँग रहेको छ। हामी सबै प्रदेश सभाका सदस्यहरूसँग जोडिएको प्रश्न हो, यो आम नागरिक 3 नम्बर प्रदेशका सबै नागरिकको प्रश्न पनि हो। त्यस हिसाबले हामी चाहन्छौँ कि अबको अधिवेशनमा पहिलो नम्बरमा चाहिँ यो राजधानीको विषय, स्थायी राजधानी तोक्ने विषय र यसको नामाकरण गर्ने, कम्तीमा यसको निवारण गर्ने कुरामा चाहिँ पहिला निर्णय गरौँ, अनि मात्रै बजेटमा जानुपर्छ भन्ने हाम्रो मत रहेको छ र हामी त्यो गृह कार्यमा छौँ।
यो स्थान तोक्नका लागि वाद विवाद भएको हो, बीचमा मतान्तर भएका कारणले गर्दाखेरि स्थान नतोकिएको हो कि यहाँहरूले कुन क्षेत्रलाई चाहिँ अब राजधानीको रूपमा चाहिँ के गर्नुहुनेछ, के भन्नुहुन्छ?
होइन, यो त्यो भन्न त मिलेन। अहिले त्यो हाम्रो प्रतिवेदनले, मेरै नेतृत्वमा बनाएको कार्यदलको प्रतिवेदनले हामीले पेश गर्दाखेरि यथेष्ट तथ्यहरूको आधारमा र बाहिरबाट आएका मतहरूका, जस्तो त्यति बेला हामीले 132 33वटा क्वेसनहरू बनाएर चाहिँ हामीले एनालाइसिस गरेका थियौँ र त्यसमा इन्टरनल रूपमा भोटिङ पनि गरेका थियौँ। त्यसो हेर्दाखेरि चाहिँ एउटा सबै जिल्लाहरूलाई 13वटा जिल्लालाई नम्बरिङ गरेका छौँ यो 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 आधारमा। तर प्रतिवेदन दिँदाखेरि चाहिँ के अरे वर्णानुक्रममै क ख ग कै आधारमा गरिएको छ। त्यसो हुँदा पहिलो भोटिङ काभ्रेमा हुन्छ, काभ्रे जिल्लाको लागि हुन्छ र त्यही क्रममा क्रमशः हामीले सबै जिल्लाहरूमा 5वटा जिल्लालाई हामीले प्रस्तावित गरेका छौँ। 5वटा जिल्लामा भोटिङ हुनुपर्छ। त्यसो हुँदा काभ्रेको लागि 2/3 पुग्यो, अरू जिल्लामा भोटिङ गर्नै परेन।
हो,
त्यसैले अब मेरो व्यक्तिगत विचार फरक हुन सक्छ, तर हामीले जो
होइन, सम्भावित यो ठाउँ हुन सक्छ भनेर त तपाईँहरूले आकलन गरिसक्नु भएको हुन सक्छ नि। यो ठाउँ राख्दाखेरि चाहिँ सबैजनाको
यसमा दुई तिनवटा कुरा हो। एउटा कुरा हामी सहरी काठमाडौँको जुन सहरको सहरीकरणको चाप छ, यो चापलाई एउटा नयाँ सहरको रूपमा, वैकल्पिक सहरको रूपमा 3 नम्बर प्रदेशलाई लिनुपर्छ। 3 नम्बर प्रदेशको राजधानी आकलन गरिनुपर्छ र त्यसमा चाहिँ व्यवस्थापन गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा सुगमतालाई पनि हेर्नु पर्यो, पब्लिकको सर्भिसलाई कसरी सेवा टेवा पुर्याउन सक्ने, त्यो भनेको सेन्टर चाहियो, त्यो दूरीको हिसाबले पनि नजिकै चाहियो। अब त्यसरी हेर्दाखेरि चाहिँ हामीले हेटौँडाको नम्बर तल पर्छ, त्यो नजिकै पनि छैन। एउटा त्यो अर्को भनेको औद्योगिक नगरी हो हेटौँडा भनेको, त्यहाँको औद्योगिक वातावरणमा चाहिँ राजधानीको प्रशासनिक इकाइहरू त्यहाँ राख्दाखेरि चाहिँ त्यो औद्योगिक वातावरण त्यो खलबल हुनसक्छ। त्यसो हुँदा औद्योगिक सहरको रूपमा कसलाई विकास गर्ने त? त्यो प्रशासनिक सहरको रूपमा हेटौँडालाई विकास गर्ने हो भने, राजधानी त्यसलाई बनाउने हो भने औद्योगिक सहरको रूपमा विकास गर्ने ठाउँ चाहिँ अर्को कुन हुनसक्छ होला? त्यो हिसाबले बहस गर्दाखेरि चाहिँ हामीलाई लाग्ने काठमाडौँभन्दा बाहिरका मेरो विचारमा त अब सबैभन्दा उपयुक्त भनेको धुलीखेल अथवा काभ्रे जिल्ला नै हो, जो सबै हिसाबले सुगम हुन्छ, सबै हिसाबले त्यहाँ नै उपयुक्त हुन्छ र हामीले त्यो अनुसारले नै सबैले अब कुरा पनि गरिराखेका छौँ। अब सायद कतै न कतै अब यो काभ्रे र हेटौँडा बिच नै कुन राम्रो र कुन नराम्रो भन्ने बिचकै डिबेट हो जस्तो लाग्छ।
यो सुल्झाउनलाई तपाईँहरूलाई हम्मे हम्मे परेको छ।
हामीलाई त हम्मे छैन, त्यो एजेन्डा आउने बित्तिकै हामीले स्पष्ट रूपमा 2/3 बहुमतले काभ्रे हो भनेर प्रमाणित गरिदिन्छौँ हामी।
यहाँले लामो समय जनयुद्धमा समावेश भएर काम पनि गर्नुभयो। यसै अर्थ पनि अब दोलखावासीहरूले चाहिँ त्यहाँ भएका समस्याहरू लगायतका कुराहरूबाट अब विशाल खड्का आएसँगै एउटा खालको समस्या सकिन्छ, हामीले जुन किसिमको समस्यामा बाँच्नु परेको थियो त्यो समस्याबाट उन्मुक्ति पाउँछौँ भन्ने खालको अपेक्षा गरेका थिए। अहिले पनि दोलखाका धेरै गाउँहरूमा बत्ती पुगेका छैनन्, पानीको समस्या छ। अब यो प्रदेशको समस्याको कुरा त यहाँ आफैले भनिसक्नु भएको छ। दोलखाको समस्या समाधानका लागि चाहिँ तपाईँहरू किन लागि पर्न सक्नु भएन?
होइन, त्यो मलाई निर्वाचित गराउँदाखेरि सायद प्रदेशसभा सदस्यहरूमध्ये देशैभरिमा सबैभन्दा धेरै मत मैले प्राप्त गरेको थिएँ।
हो,
त्यस हिसाबले जनताको सबैभन्दा ठुलो भरोसा मसँग थियो र त्यो भरोसालाई मैले जिम्मेवारीको रूपमा बुझेको छु। र यहाँले त्यता सङ्केत गर्न खोज्नु भए जस्तो अब पहिला भरोसा थियो नि भनेपछि अहिले चाहिँ भरोसा कम भयो नि भन्ने अर्थ लगाउन खोज्नु भएको हो भने त्यो चाहिँ होइन, किमार्थ होइन। अहिले पनि भरोसा छ, अहिले पनि विश्वास छ, अहिले पनि त्यसको एउटा मात्रै कारण मसँग मेरो सक्रियता छ। यसको मतलब हामीसँग रहेको एउटा मनोवृत्ति भनेको चाहिँ निर्वाचित भएका मान्छेहरू शासक बन्ने र जनता चाहिँ मगन्ते बनिरहने, उसले ऊ चाहिँ दाता जस्तो बन्ने एउटा जुन सामन्ती संस्कार हामीसँग थियो, वास्तवमा त्यो मनोग्रन्थि कम्तीमा मसँग छैन। र मलाई
नेताहरू सबैजनाले भाषण गर्दा अथवा आफूले बोल्नु पर्दा बोल्ने यो एकदमै मिठो सुनिने तितो यथार्थ यहाँले पनि बोल्नु भएको छ।
होइन,
यहाँले बोलेको जस्तै यहाँको राजनीतिक जीवन रहोस् भन्ने हाम्रो अपेक्षा छ, यो यसमा कुनै दुई मत छैन।
तपाईँलाई धन्यवाद तपाईँको शुभेच्छाको लागि।
तथापि अब यस्ता धेरै नमुनाहरू छन्, यहाँकै पार्टीमा पनि छन्, जुन पावर र पैसासँगै कुर्सीका लागि लिप्त भएका छन्। यो उदाहरण यहाँले पनि देख्नु भएको छ। हामीले त्यो जगजाहेर कुरालाई फेरि यहाँबाट बोलिरहनु नपर्ला। तथापि तपाईँले नेतृत्व गर्नुभएको तपाईँको ठाउँका निमित्त तपाईँले जुन किसिमले भोट माग्नु भएको थियो, जुन किसिमले चुनावमा होमिनु भएको थियो, जे जे सपनाहरू बाँड्नु भएको थियो, त्यो सपना पुरा गर्नका लागि तदारुकता चाहिँ देखाउनमा कमी भएको हो कि होइन भन्ने कुराको एन्सर मात्रै खोजेको हो मैले।
होइन, मैले प्रत्येक मेरो
त्यति भनिदिनुहोस् मलाई, तपाईँको सहभागिता, तपाईँको जिम्मेवारी तपाईँले पुरा गर्नुभएको छ कि छैन?
आफ्नो निर्वाचनको प्रक्रियामा मैले सार्वजनिक गरेको घोषणापत्र, प्रतिबद्ध पत्रका प्रत्येक शब्द, प्रत्येक वाक्यहरूप्रति म अहिले पनि जवाफदेही छु र जे जे कुराहरूको कमिटमेन्ट गरेको छ र मेरो पहल प्रयत्न रहनेछ भन्ने कुरा मैले जुन सार्वजनिक गरेको थिएँ ती सबै कामहरू मैले सुरुवात गर्न लागेको छु र म लागि परेको छु। त्यसैले म यसमा मलाई किन्चित पनि त्यस्तो डर लाग्दैन कि कोहीसँग मैले तैँले यसो बोलेको थिइस्, अहिले कहाँ गइस् त, के गर्दैछस् भन्दा मसँग त्यो जवाफ छैन कि भन्ने अवस्था मसँग छैन।
भनेपछि अब मलाई यो बैतेश्वर गाउँपालिकाको गैरीमुदी र मृगेको स्तर विकासमा तपाईँहरूले केही पनि नगर्नु भएको र त्यहाँको स्थानीयवासीले असाध्यै निम्न तवरले जीविकोपार्जन गरिरहेको समाचार हामीले जुन प्राप्त गरेका छौँ, जुन गुनासोको सप्रमाण हामीहरूसँग छन्, यो चाहिँ के कारणले गर्दाखेरि भयो यो भनिदिनुहोस्।
होइन, गैरीमुदी र मिर्गेमा म अहिले आज भन्दै सायद रिपोर्ट तपाईँकोमा रिपोर्ट आउँदै 3-4-5 महिना अगाडि आयो कि म 3 दिन अगाडि त्यहीँ बास बसेर आएको हुँ। त्यहाँ जाँदाखेरि त्योभन्दा अगाडि असाध्यै हामीले लाइफ लाइन चाहिँ रोडको रूपमा एउटा असाध्यै महत्त्वपूर्ण एउटा सडक थियो, जो सडक नहुँदा आवत जावतमा असाध्यै दोलखाका 9वटा स्थानीय तहमध्ये सबभन्दा सानो, जनघनत्व चाहिँ सबभन्दा बढी भएको बैतेश्वर गाउँपालिका हो।
बढी हजुर
त्यसमा मिर्गे र गैरीमुदी आर्थिक हिसाबले असाध्यै उर्वरा जमिन रहेको तर मान्छेको जीवनस्तर तल रहेको कुरा सत्य हो। त त्यो कुरालाई स्वीकार गर्दै हामीले दुई किसिमका योजनाहरू बनाएका थियौँ। एउटा योजना, पहिलो कुरा हामी कनेक्टिभिटी नै हो। त्यसो हुँदा बिजुली, बाटो, खानेपानी यो कुरालाई प्राथमिकतामा राख्नुपर्छ भनेर लागेका थियौँ र त्यो कुरा अहिले बाटो अब अहिले कम्तीमा पनि मुख्य बाटो ग्राभेलिङ भएको छ, खानेपानीका आधारभूत समस्याहरू हल भएका छन्, अनि बिजुली नभएको अहिले कुनै पनि घर छैन। सायद त्यो रिपोर्टमा कतै तपाईँको स्रोतलाई करेक्सन गर्नुपर्छ होला। त्यसै गरी उत्पादनको हिसाबले हरेकलाई त्यहाँ व्यावसायिक खेतीको लागि जस्तो अहिले एउटा नमुना कृषि फर्मको रूपमा प्रोजेक्टको एउटा के अरे प्रदेशको एउटा गौरवको योजनाको रूपमा मैले आफ्नै पहल प्रयत्नमा चाहिँ त्यही क्षेत्रमा चाहिँ एउटा नमुना कृषि फर्मको रूपमा हामीले डेभलप गरिराखेका छौँ, जसले गर्दा
हजुर हजुर, यो कुरालाई हामी एकैछिनपछि जोड्नेछौँ। अहिले विश्राम लिन्छौँ, विश्रामपछि यहाँ भएका विकास र समस्याका बारेमा फेरि छलफल गर्नेछौँ। दर्शकवृन्द, यति बेला प्राइम डिबेटमा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा पुनः उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला।
हजुर, फेरि पनि स्वागत छ प्राइम डिबेटमा दर्शकवृन्द, र आज हामी कुराकानी गर्दैछौँ नेपालको स्वीजरल्याण्ड भनेर चिनिने दोलखाको वस्तु स्थितिको सन्दर्भमा। हामीसँग हुनुहुन्छ दोलखा प्रदेशसभा सांसद विशाल खड्काज्यू। उहाँले विगत लामो समयदेखि नेपाली राजनीतिमा आफ्नो सहभागिता जनाउँदै आउनु भएको छ र प्रभावकारी सहभागिता जनाउने एउटा प्रयासमा जुटेको छु पनि भनेर भनिरहनु भएको सन्दर्भ छ।
सरी,
अब फेरि पनि स्वागत गर्छु उहाँलाई, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामीले अघि यो गैरीमुदी र मिर्गेको विस्तार स्तर विकासका सन्दर्भमा धेरै कामहरू भएका छन् भनेर यहाँले भन्नुभएको छ। स्तर विकासका क्रममा त्यहाँ भएका कामहरूप्रति जनगुनासोहरू बढ्ने क्रम रोकिएको छैन, यो मैले भनिरहेको कुरा हो। केही आधारहरूमा मैले त्यो कुरा यहाँसँग गरिरहँदाखेरि अब यो तामाकोशीको घिटी बालुवाको जुन किसिमले चाहिँ अहिले दोहन भइरहेको छ, यो सन्दर्भ रोकिन नसक्नुको पछाडिको कारण चाहिँ मलाई भनिदिनुहोस् न, किन रोक्न सक्नु भएको छैन?
त्यो चाहिँ अब असाध्यै दुःखद कुरा हो होइन। दोलखाको प्राकृतिक स्रोत र साधनको जो मिसयुज भइराखेको छ त्यो चाहिँ अब करुणा दायक खालको, पीडादायक खालको जस्तो लाग्छ। पीडादायक चित्र बाहिरबाट हेर्दाखेरि पनि हामीलाई विरक्त लाग्ने एउटा ऊ छ र जसलाई हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ। यसमा चाहिँ स्थानीय सरकारसँग स्थानीय प्रदेश र केन्द्रको स्पष्ट नीतिको अभाव पनि एउटा कमजोर नीतिको अभाव कारण पनि एउटा रहेको छ।
होइन, मेरो घर फोडिँदैछ भने मलाई अलिकति यहाँ अलिकति मेरा कुरा थोरै राख्न दिनुहोस्।
र
मेरो घर फोडिँदैछ भने म जुनसुकै तरिका लगाएर पनि आफ्नो घरको सुरक्षाका लागि उपायहरू सुझाउँछु। यहाँ त गाउँपालिका लगायतका उच्च पदस्थ व्यक्तिहरू नै जो जनताद्वारा चुनिएका छन् त्यस स्थानको सुरक्षार्थ भनेर उनीहरू आफै लागिरहँदाखेरि तपाईँहरूसँगै मिल्नु भएको छ अथवा यसलाई देखेर नदेखेको जस्तो गर्नुभएको छ? यो के खालको सन्दर्भ हो, यो मैले बुझिनँ। होइन भनेदेखि तपाईँ कतै केही नराम्रो हुँदैछ भनेदेखि रोक्न सक्ने एउटा पहुँचमा, एउटा पावरमा हुनुहुन्छ, किन रोक्नुहुन्न यो?
होइन यसको हो। अब तपाईँले आशंका गरे जस्तो काहीँ मेरो हामीहरूको पनि मिले मत छ कि भनेर त्यसरी चाहिँ मलाई राजनीति गर्नु छैन र मेरो पृष्ठभूमि त्यस्तो पनि होइन, मेरो पहिचान त्यस्तो पनि होइन। तर मैले आफैलाई दुःख लागेको र एउटा कमजोर अवस्था के हो दोलखाको, दारुण अवस्था के हो भन्यो भनेदेखि चाहिँ प्राकृतिक स्रोतको विभत्स दोहन नै हो। यो कुरालाई मैले स्वीकार्छु र हामीले पटक पटक कोसिस गरिरहेका छौँ। हामीलाई एउटा बाध्यकारी अवस्था चाहिँ कसरी आयो भने जुन विध्वंसकारी भूकम्प पश्चात पुनर्निर्माणको प्रक्रियामा चाहिँ केही खुकुलो नीति लिउँ है, खुकुलो नीति लिउँ र यो घरहरू बनाइसके पछाडि चाहिँ हामी फेरि टाइट गरौँला भन्ने एउटा आन्तरिक जिल्लाभरिको एउटा सबै दलहरूको बिचमा एउटा समझदारी भयो। त्यति बेला स्थानीय निर्वाचन भएको पनि थिएन र बालुवा गिटीहरू जनतालाई जहाँ जहाँ पर्छ त्यहाँबाट तपाईँ झिक्दै लानुहोस् तर छिटो बनाउनुहोस् भन्नेतिर
यसको न्युमा जनताले होइन, जनताका शासकहरूले चाहिँ यसको बढी प्रयोग गर्न थाले।
हो अहिले चाहिँ त्यो जनताको नाममा जो जबरजस्त अब ठुला ठुला उहरू छिरिराखेको छ यो कुरालाई हामीले करेक्सन गर्नुपर्छ। जुनसुकै मेरो जिल्लामा मात्रै होइन, देशैभरिको यो समस्यालाई मिलाउनु, यसको मतलब नियमलाई पनि अलिकति सहज र सुलभ बनाउन जरुरी छ। त्यसलाई अलि प्रदेश सरकारले पनि त्यसलाई होमवर्क गरिराखेको छ। अब सच्याउने प्रक्रियामा चाहिँ अब हामी जानै पर्छ।
त्यो जलविद्युत का प्रोजेक्टहरू जति पनि छन् यहाँहरूले सुचारू गरिरहनु भएको, त्यो पनि समयमा सम्पन्न नभएको एउटा अर्को तितो यथार्थ पनि छ। यहाँले जिरीलाई, दोलखालाई असाध्यै राम्रो छ भनेर भनिरहनु भएको छ यहाँको त्यहाँ भएको संलग्नताका हिसाबले, तर यस्ता धेरै कुराहरू छन् जसले गर्दाखेरि चाहिँ ती कमी कमजोरीबाट माथि उठ्नलाई चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका चाहिँ यता निर्वाह गर्नुपर्ने हो कि भन्ने सन्दर्भ देख्न सकिन्छ।
यहाँलाई म अवगत गराउँ यहाँको लोकप्रिय मिडिया मार्फत, माथिल्लो तामाकोशी जलविद्युत आयोजना जति बेला हामी दोलखालीहरूले हामी आफै बनाउँछौँ भनेका थियौँ, हामीले तिमीहरू मात्रै विश्वास छैन, तिमीहरू मात्रै त पर जाओस्, नेपालीले मात्रै पनि गर्न सक्दैन भन्ने एउटा आम ऊ थियो, त्यति आम मान्यता खालको बुझाइ थियो, जसलाई हामीले ठाडो रूपमा चुनौती दियौँ। नेपाली प्रविधि, नेपाली पैसा दुवै हिसाबले र नेपाली व्यवस्थापन तिनै रूपमा चाहिँ हामी नेपालीहरू सक्षम छौँ र हामी दोलखालीहरूले एउटा कसम खाएका थियौँ त्यति बेला, यद्यपि हामी त्यति बेला भूमिगत अवस्थामा थियौँ, तथापि हामीले एउटा बिग स्टेटमेन्ट जारी गरेका थियौँ कि माथिल्लो तामाकोशी आयोजनाको लागि कुनै दिन पनि कुनै मिनेट पनि हामीले डिस्टर्ब गर्ने छैनौँ भनेर। र हामी सबै दलहरूले एउटा साझा तामाकोसीमा को पानीमा हात चोपेर हामीले कसम खाएका थियौँ, एक दिन डिस्टर्ब गर्ने छैनौँ भनेर।
कहाँ पुग्यो यसको काम अहिले?
त्यो अहिले 98% कम्प्लिट भयो भनेर ऊर्जा मन्त्रालयले भनिरहेको छ र अहिलेको सरकारको प्रधानमन्त्रीले छिटै यो के अरे सम्पन्न हुने प्रक्रियामा एउटा आशावादी प्रोजेक्टमा एउटा उल्लेखनीय काम भएको प्रोजेक्टको रूपमा त्यसलाई मूल्याङ्कन गरिएको छ। त्यसैको पेरिफेरीमा रहेका अन्य निजी प्रोजेक्टहरू छन्, तिनीहरूलाई पनि काहीँ अवरोध भएको छैन र त्यो एउटा लगानीको वातावरण भएको, लगानी मैत्री वातावरण भएको जिल्ला दोलखा जिल्ला हो। त्यसैले समयमै सम्पन्न भएको छैन भने दोलखामा वातावरण छैन भन्ने कुरा चाहिँ यो गलत कुरा हो। त्यो चाहिँ किमार्थ छँदै छैन।
अब जनताका लागि भनेर यहाँहरूले उत्पादन, जनताले दिएका उत्पादनलाई हामीले एउटा सही बजार दिने भनेर भन्नुभएको छ। यो धेरै भन्दा बढीभन्दा बढी बिक्ने कुरा यही हो चुनावको ताका। विकास र समृद्धिका कुराहरू ल्याइदिन्छौँ, घरमै यहाँले गाडीबाट झर्न पाउनुहुनेछ। कनेक्टिभिटीको कुरा यहाँले जोडिसक्नु भएको छ। क्वालिटीमा आधारित नभए पनि कनेक्टिभिटीको माध्यममा हामी धेरै अगाडि गइसकेका छौँ भन्नुभएको छ। तथापि यसको बीचमा जनताले उत्पादन गरेका कुराहरूले बजार चाहिँ कतिको पाएका छन्, अवस्था चाहिँ कस्तो छ, पछिल्लो अवस्था?
होइन, हामी उत्पादन भएको चिजले बजार नपाएको भन्ने त छैन, उत्पादनै पुगेको छैन, हाम्रो जिल्लामा उत्पादनै पुगेको छैन। जस्तो हामीले 2-4 महिना चाहिँ यो पुनर्निर्माणको के अरे यो बाटोको स्तर उन्नति गर्ने क्रममा खाडीचौरदेखि चरीकोटसम्मको बाटो अवरुद्ध हुन पुग्यो। अहिले पनि तपाईँ पिच हुने प्रक्रियामा छ र अहिले त्यो बाटो अहिले हामीले रोक्नुपर्ने एक महिनाको लागि रोकिराखेका छौँ।
हजुर, कति किलोमिटर हो यो सदरमुकाम र खाडीचौर बीचको सडकको?
होइन, जिरीसम्मै टेन्डर भएको छ। अब तपाईँ यहाँबाट काठमाडौँबाट डबल लेनको बाटोमै तपाईँ जिरी पुग्न सक्नुहुन्छ। जिरीलाई जुन नेपालको स्वीजरल्याण्ड भनिन्छ, जहाँनिर हामीले एउटा कृत्रिम जुन 3 किलोमिटरको एउटा ताल बनाउँदैछौँ तल, माथि एउटा विश्वको सबैभन्दा अग्लो त्यो हनुमान्ते डाँडा छ, त्यसमा चाहिँ एउटा विश्वको अग्लो हनुमानको मूर्ति बनाउँदैछौँ, जहाँनिर केबुल कारको परिकल्पना गरेका छौँ। कालिन्चोक मन्दिरमा सम्म जानको लागि केबुल कार निर्माण गरेका छौँ र एउटा एसियाको सबैभन्दा ठुलो रिम्पुर्चे गुरु रिम्पुर्चेको स्ट्याचु चाहिँ जिरीमा हामी बनाउँदैछौँ।
हो,
त्यसो गर्दा एउटा पर्यटकीय दृष्टिमा सबै जाति भाषा धर्म संस्कृतिको चाहिँ एउटा सङ्गम स्थलको रूपमा चाहिँ जिरी हो, दोलखा हो। यहाँ मानव मैत्री खालको विकासको एउटा अभ्यास भइरहेको छ, प्रकृति मैत्री खालको विकासको अभ्यास भइरहेको छ भनेर हामी एउटा नमुना देखाउन चाहँदैछौँ।
दोलखा भीमेश्वरको स्तर उन्नतिका लागि के काम भइरहेको छ सर?
अब एउटा चाहिँ कस्तो हो भने सत्ययुगमा यो एउटा कहावत हो र इतिहास संस्कृत विदहरूले पनि भन्नुहुन्छ, सत्ययुगका शिव, त्रेता युगको हनुमान र द्वापर युगको चाहिँ भीमसेन भनिन्छ, जो तिनैजनाले बास गरेको ठाउँ चाहिँ दोलखा हो, जसलाई हामीले हनुमन्ते हाम्रो हनुमानको के अरे हनुमानको विकास हुन सकेको थिएन। त्यही भएर अहिले हामी विश्वको अग्लो हनुमान, हामी हनुमानको मूर्ति चाहिँ त्यहाँ नेपाल के अरे दोलखामा बनाउन गइरहेका छौँ। त्यो जस्तो रोलबालिङ क्षेत्र चाहिँ हाम्रो के अरे गौरीशङ्कर हिमाल चाहिँ रोलबालिङ हिम श्रृङ्खलामा पर्छ। रोलबालिङ भन्ने शब्द यो तिब्बतियन मूलबाट आएको शब्द हो।
हजुर,
रोलवाको अर्थ क्रीडास्थल भन्ने हुन्छ, लिङ्गको अर्थ दिलिङ्ग भन्ने, देउताको पालामा क्रीडास्थल गर्ने अथवा बास बस्ने थलोको रूपमा चाहिँ त्यो भूमिलाई लिइन्छ। त्यसैले त्यो असाध्यै पवित्र भूमि जो गौरीशङ्कर अनि भीमेश्वर र यतापट्टि सैलुङ अनि माथि कालिन्चोक र पारिपट्टिको चाहिँ हनुमन्ती, यसलाई एउटा पर्यटकीय सर्किटको रूपमा चाहिँ हामी डेभलप गर्न लागिरहेका छौँ। यद्यपि यसलाई प्रचार प्रसारको जरुरी छैन, हामीलाई कनेक्टिभ त्यो जोड्ने पूर्वाधारको मात्रै जरुरत छ र त्यो हामी अहिले चाहिँ सबै लगानी चाहिँ हामी यही प्रोजेक्टको लागि नै सबै स्थानीय तह र प्रदेश सरकार केन्द्र सरकार चाहिँ हामी लागि परेको अवस्था।
विकास निर्माणका लागि यहाँहरूले चाहनुभएका जति पनि आवश्यकताहरू थिए ती सबै आवश्यकताहरू पूरा हुन् भन्ने हाम्रो शुभ अपेक्षा छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजलाई प्राइम डिबेटको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।